नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आजको टपिक हजुरलाई थाहा छँदैछ, स्क्रिनमा हेर्नुभएकै होला, टाइटल हेर्नुभएकै होला। दराजमा हामीले कसरी किनमेल गर्ने, कसरी अनलाइन सपिङ गर्ने, नेपालकै नम्बर 1 सपिङ प्लेटफर्म रहेको छ यो दराज एप। ल सुरु गरौँ। अब हामीले चाहिँ सर्वप्रथम दराजमा सपिङ गर्ने भन्दा अगाडि लगइन गर्न पर्ने हुन्छ। लगइनभन्दा अगाडि साइन अप गर्नुपर्ने हुन्छ। साइन अप चाहिँ हामीले फेसबुकबाट पनि गर्न सक्छौँ, गुगलबाट पनि गर्न सक्छौँ। अहिले तपाईँहरूलाई स्क्रिनमा फुलसम्म हेर्नु होला भिडियो है, लास्टसम्म हेर्नु होला। म हजुरहरूलाई स्टेप बाई स्टेप गाइड गर्नेछु र सम्पूर्ण दराजको विषयमा जुन जुन अप्सनहरू अभाइलेबल छ, फिचरहरू अहिले कसरी जुन एपमा हामीले गर्न पर्ने हुन्छ, सबै म हजुरहरूलाई दिने नै छु, इन्फर्मेसन प्रोभाइड गर्ने नै छु, हेल्प गर्ने नै छु। ल सुरु गरौँ आजको भिडियो है त। हेर्न सक्नुहुन्छ स्क्रिनमा हजुरहरूले डिफ्रेन्ट तपाईँहरूको यो ब्रान्डहरू दराज मलमा अभाइलेबल छन्। अनि यो भाउचरहरू अनि यो जुन अफरहरू चलिरहेको छन् सबै हामीले हेर्न सक्छौँ। हामीले तपाईँको यो जस्तो अब फ्री सिपिङको अभाइलेबल छ अहिले फिचर होइन, 11/11 भनेर पनि अभाइलेबल छ। त्यसै गरी हाम्रो यो दसैँ तिहारको अफरहरू चलिरहेको छन्, धेरै नै अफरहरू चलिरहेको छन्। म तपाईँहरूलाई अघि नै देखाए पनि पछि पनि देखाउने नै छु। अब हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला साइन अप गर्नुपर्ने हुन्छ। साइन अप भन्दा पहिला लगइन। अब मैले त अलरेडी लगइन गरिसकेको छु। अब हजुरहरूलाई एकैचोटि लगइन गरेर अगाडि कसरी अनलाइन सपिङ गर्ने त्यो पोर्टलतिर अगाडि लग्ने छु भिडियो, हेर्नु होला। हजुरहरूले चाहिँ साइन अप गर्नु होला फेसबुकबाट अथवा गुगलबाट, अनि लगइन गरेर हजुरहरू पनि यसरी मेरो नाम देखाएको छ, हेर्न सक्नुहुन्छ फोटोसहितको। अनि दराजमा इम्पोर्टेन्ट भनेको भाउचरहरू हो। भाउचरबाट हामीले चाहिँ डिस्काउन्ट पाउने गर्छौँ अनि कति पर्सेन्ट अफ हुने गर्छ, जस्तो 15, 20, 25, 30, 50 कहिले कसो अब अफर अनुसार अब यस्तो पर्सेन्ट अफर भइरहेको छ है, सस्तोमा पाइने गरिन्छ। अनि फ्री सिपिङ, फ्री डेलिभरी हुन्छ। अनि डिफ्रेन्ट हेर्न सक्नुहुन्छ यहाँ डिफ्रेन्ट ब्रान्डहरू, अथेन्टिक ब्रान्डहरू रहेको छन् यहाँ। अनि अथेन्टिक ब्रान्ड भन्नाले अब तपाईँहरूलाई म अहिले आइफोन 16 प्रो म्याक्स र 16 प्रो नेपालमा भरि रिलिज भइरहेको छ, बिक्री भइरहेको छ होइन, सबैले किन्न जानुभएको छ हजुरहरूले। अब नेपालमा किन्ने भनेकै आइफोन भनेको अथेन्टिक रिसेलर र सेलर भनेकै इभो स्टोर र ओरिज स्टोर रहेको छ। हजुरहरूलाई मैले चाहिँ इभो स्टोरको चाहिँ आज देखाउने छु आइफोन 16 प्रो म्याक्स किन्ने बेला कसरी सपिङ गर्ने दराजमा, अनि भाउचरहरू सबै म तपाईँहरूलाई क्लेम गरेर कलेक्ट गरेर देखाउने छु। अनि यहाँ जेम्सहरू पनि कलेक्ट गरेर देखाउने छु। हेर्न सक्नुहुन्छ डिफ्रेन्ट ब्रान्डहरूको डिफ्रेन्ट प्रडक्ट्सहरू हेर्न सक्नुहुन्छ। सबै अथेन्टिक छन् भन्ने नै हुँदैन, तर म्याक्सिमम् दराजमा अभाइलेबल भएको चाहिँ 90% एबभ चाहिँ तपाईँको यो अथेन्टिक नै हुन्छन्। आफूले नै ब्रान्ड चिन्नु पऱ्यो अनि सस्तो प्राइस अनुसारको पनि प्रडक्ट चिन्नु पऱ्यो। महँगोको महँगै हुन्छ, अफर अनुसार कतिपय घटेको हुन्छन् है। अब हेर्न सक्नुहुन्छ डिफ्रेन्ट अफरहरू तपाईँको यो प्रडक्ट्सहरू स्क्रिनमा देखाइरहेको छ होइन। अब हामीले चाहिँ आइफोन 16 प्रो म्याक्स भनेर सर्च गर्छौँ। हेर्न सक्नुहुन्छ आइफोन 16 प्रो म्याक्स सर्च गर्ने बित्तिकै आइफोनहरूको डिफ्रेन्ट तपाईँको यो कम्पनीहरूले अपलोड गरेको फोटोहरू जुन आइफोन रहेको छ यहाँ देखाइरहेको छ। तर मैले चाहिँ यो चाहिँ इभो स्टोरले राखेको हेरिरहेको छु। र नेपालको तपाईँको यो इभो स्टोर भनेको अथेन्टिक रिसेलर एप्पलको अथोराइज्ड सेलर स्टोर रहेको छ, जुन काठमाडौँमा अवस्थित छ। अब हेर्न सक्नुहुन्छ, अब हामीले यहाँ फलो पनि गर्न सक्छौँ इभो स्टोरलाई। मैले अलरेडी फलो गरेको भएर फलोइङमा देखाएको छ, फलोइङ देखाएको छ। यसको 92% पोजिटिभ रेटिङ्स रहेको छ। रेटिङ्स पनि राम्रो रहेको छ यसको इभो स्टोरको भने। तपाईँको यो जसले पनि किने कस्टमरहरू अनलाइन दराजबाट इभो स्टोरमा जुन प्रडक्ट्सहरू यो चाहिँ 92% पोजिटिभ रिभ्यूहरू इभो स्टोरले पाएको छ सफलतापूर्वक। अब कलरहरू डिफ्रेन्ट छन् यहाँ। हामीले चाहिँ कलर डिफ्रेन्ट चुज गरेर सेलेक्ट गरेर हामीले चाहिँ बाई गर्न सक्छौँ, अर्डर दिन सक्छौँ। अनि एड टु कार्ट भनेको आफ्नो विस लिस्ट कार्टमा राख्न सक्छौँ। पछि किन्ने भनेर हाम्रो विस लिस्टमा गएर हेऱ्यौँ भने, कार्टमा गएर हेऱ्यौँ भने हामीले चाहिँ के के किन्ने सोचेछौँ त भनेर यहाँ देखाउने गर्छ। अब मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ आफ्नो एड्रेसहरू देखाउने गर्छ भने घरमा होम डेलिभरी पनि हुनसक्छ यो हैन, होम डेलिभरी नै हुन्छ। क्यास अन डेलिभरी गर्न पाइयो। होम डेलिभरीमा आफ्नै घरको लोकेसनमा आउँछन् त्यो प्रडक्ट बोकेर उतैको कस्टमर, उतैको सरी इम्प्लोइहरू आउँछन् हामीलाई, डेलिभरी बोयहरू आउँछन् रिसिभ गरिदिनु, के अरे दराजकै भनौँ अब तपाईँको यो स्टोरहरूकै डेलिभरी बोयहरू आउँछन् हामीलाई डेलिभरी गर्न आफ्नै घर अगाडि आँगनमा दैलोमा भने हामीले त्यो दराजको स्टोरमा पनि हामीले सिपिङ पोइन्टहरू भनेको लोकेसन कहाँबाट हामीले चाहिँ प्रडक्टहरू लिन्छौँ, डेलिभरी पोइन्टहरू अब हामीले दराजकै अफिसियल सेन्टरहरूमा पनि राख्न सक्छौँ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ क्यास अन डेलिभरी चाहिँ अभाइलेबल हुँदैन, किनभने क्यास अन डेलिभरी चाहिँ हाम्रो सिपिङ पोइन्ट जुन आफ्नो अफिसियल ब्रान्च हुन्छ दराजको, ठाउँ ठाउँ अनुसार सिटी अनुसार, जस्तो हाम्रो यो नारायणघाटको चाहिँ त्यहाँ चाहिँ हामीले जानलाई पैसा अलरेडी पेमेन्ट गरेरै जानुपर्ने हुन्छ अनलाइनबाट, किनभने उनीहरूले त्यस्तो पेमेन्टको हिसाब राख्ने गर्दैनन्, खालि हामीलाई सामान दिने मात्रै गर्छन्। आयो मेसेज पनि आउने गर्छ, मेल पनि आउने गर्छ हाम्रो सामान आयो भने, अनि ट्र्याक नम्बरहरू आउँछ, अनि ट्र्याकिङ नम्बरहरू होइन। अब हेर्न सक्नुहुन्छ हामी क्यान्सल पनि गर्न सक्छौँ है यो प्रडक्टहरू। अनि डिफ्रेन्ट यहाँ नोटिफिकेसनहरू तपाईँको यो के भन्छ अफरहरू हाइलाइट भएर आइरहेको हुन्छन्, नोटिसहरू। अब मैले यहाँ चाहिँ जेम्सहरू कलेक्ट गर्न जाँदैछु। Check in and get 300 gems, यसरी डिफ्रेन्ट रहेको छन् यहाँ जेम्सहरूको माध्यमबाट पनि हामीले डिस्काउन्ट पाउन सक्छौँ। अनि अर्को भयो हाम्रो यो गेम पनि खेलेर पोइन्ट्स पाउन सक्छौँ, मिसनहरू पनि हुन्छ जेम्स कलेक्ट गर्ने होइन। अनि दराज क्यान्डी हुन्छ, भाउचर हो मेन है त, भाउचरबाट चाहिँ हामीले डिस्काउन्ट पाउँछौँ डाइरेक्टली, पर्सेन्ट अफ भन्ने हुन्छ भाउचर, डिस्काउन्टेड भाउचरहरू हुन्छन्। त्यो भाउचरहरू रुपिज यति off, 100 off, rupees 500 off, rupees 50 off, rupees 7%को हुन्छ कुनै भाउचर, कुनै 15%, कुनै 10%, कुनै 20%, कुनै 25% है। हजुरहरूले हेरिराख्नु भएको होला, बुझ्नुहुन्छ पनि अलिकति इङ्ग्लिस, जुन दराजले सिम्पल इङ्ग्लिस युज गर्छ हामीले बुझ्ने हिसाबले त्यति टफ र डिफिकल्ट छैन यहाँ। अब हामीले चाहिँ किन लिन पाएन नलिने यो प्रडक्ट भन्दाखेरि चाहिँ जे जे क्लिक गर्दै नि हुन्छ है त। आफ्नो चाहिँ मेन मिल्ने जति जुन मिल्ने चाहिँ छ यति मध्येमा अप्सन मध्येमा त्यो क्लिक गरेर कन्फर्म गर्नुभयो भने क्यान्सलेसन सक्सेसफुल हुन्छ। पछि हामीले अर्डर लिस्टहरू टन्नै राख्न सक्छौँ यहाँ कार्टहरूमा। अनि भोलि आउने हो भने चाहिँ टु सिपमा देखाउँछ हाम्रो, पे टु पे भनेर देखाउँछ। पहिला पहिला टु पे गर्नुपर्ने भयो, पेमेन्ट गर्नुपर्ने हुन्छ अनलाइन, नभए क्यास अन डेलिभरी। अनि टु सिप भनेर देखाउँछ, पछि पछि सिफ्ट भनेर देखाउँछ। यसरी हुँदै गर्छ। हजुरहरूले अनलाइन पेमेन्ट गरिरहनु भयो भने पछि सिक्दै जानुहुन्छ है त। यो चाहिँ दराजको गेम हो, क्यान्डी गेम। यो चाहिँ हामीले क्यान्डी क्रस जसरी खेल्ने, तिन तिनवटा चार चारवटा मिलाएर अनि लेभल बढ्दै जान्छ अनि पोइन्ट्स पाउँदै जान्छ हामीले। यो पनि त्यति गाह्रो छैन, यो खेलिराख्नु भएकै होला, इजी छ यो पनि। हेर्न सक्नुहुन्छ मैले कति मजाले क्यान्डी क्रस जसरी नै खेलिरहेको छु। क्यान्डी क्रस नै हो यो, तर गेमको नाम चाहिँ फरकै हो है, क्यान्डी क्रस जस्तै हो सेम। ल मैले चाहिँ अब धेरै नखेल्ने भनेर चाहिँ क्विट गर्छु। अब हजुरहरूले चाहिँ खेलिराख्न सक्नुहुन्छ र पोइन्ट्स पाउन सक्नुहुन्छ है त, दराज पोइन्ट्स, यो भाउचरहरू अनि यो डिफ्रेन्ट डिफ्रेन्ट देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। गिफ्टहरू day 1, day 2, day 3, day 4 daily rewards claim गर्न सकिन्छ। म त ब्याक टु दराज आफ्नो एकाउन्टको ब्याक भएर दराज मलमा फर्किसकेको छु र कलेक्ट गर्न सक्नुहुन्छ। यसरी आइरहेको छ हाइलाइटेड भएर यो अफरहरू। अब सबै सजिलै छ है, हजुरहरूलाई मैले इम्पोर्टेन्ट जति चाहिँ सबै देखाइहालेँ दराजमा के के छन् फिचर्सहरू भनेर। आशा छ यो भिडियोले तपाईँहरूलाई धेरै नै हेल्प गर्छ होला। Thank you for watching. अनि सजिलैसँग हजुरहरूले घर बसी बसी अनलाइन सपिङ गर्न सक्नुहुन्छ र अथेन्टिक प्रडक्टहरू दराजबाट बाई गरेर इन्जोय लिन सक्नुहुन्छ। Happy Diwali. Thank you for watching.